फिनल्यान्डमा पहिलो पटक आयोजना गरिएको नेपाल दिवस अर्थात् नेपाल डे 2025 भव्यताका साथ सम्पन्न भएको छ। हेलसिङ्कीको माल्मीमा सम्पन्न कार्यक्रममा सयौं नेपालीहरू उत्साहका साथ सहभागी भएका थिए। कार्यक्रमको आयोजना गैर आवासीय नेपाली संघ फिनल्यान्ड र फिनिस नेपाली समाजले संयुक्त रूपमा गरेका हुन्। अपराह्न करिब 4 बजे रिपोर्टिङका लागि कार्यक्रम स्थल पुग्दा तल्लो माल्मी पार्क सहभागीले पुरै भरिएको थियो। कार्यक्रममा तीज गीत घन्किरहेको थियो र सहभागीहरू बेफिक्री नाचिरहेका थिए। पञ्चेबाजा र अन्य सांस्कृतिक प्रस्तुतिले कार्यक्रममा त्यस्तै रौनक छरेको थियो। नेपाली पञ्चेबाजा, लोकगीत र सांस्कृतिक नृत्य, बालबालिकाको फेसन सो, फेस पेन्टिङ जस्ता गतिविधिहरू कार्यक्रममा थिए। सहभागीहरूले मोमो, समोसा, पकौडा, नेवारी खाजा सेट र सेलरोटी लगायतका नेपाली परिकारहरूको मजा लिएका थिए। गैर आवासीय नेपाली संघ फिनल्यान्डका उपाध्यक्ष योगेन्द्र सङ्ग्रौलाले नेपालीलाइनेनसँग कुरा गर्दै कार्यक्रममा नेपालीहरूको व्यापक सहभागिताले ऊर्जा थपेको बताए।
राम्रो भइरहेछ, जस्तो हामीले सोचेभन्दा पनि उपस्थिति बढी छ। अब जस सुरुवात गऱ्यौँ, पहिलो पाइला जहिले पनि गाह्रै हुन्छ। आउँदा दिनहरूमा अब भविष्यको लागि आउँदै वर्षहरूमा चाहिँ प्रोग्राम गर्नलाई अझ यसले चाहिँ हामीलाई थपेको छ, ऊर्जा थपेको छ र आउँदा दिनहरूमा, आउँदा वर्षहरूमा हामी फेरि यसलाई कन्टिन्यू दिने सोचेका छौँ।
कार्यक्रम स्थलमा राजधानी क्षेत्रबाट मात्र नभएर टाढा टाढाका सहरबाट पनि नेपालीहरू आएका थिए। शनिबारको दिन थियो र मिठो घाम पनि लागेको थियो। लाग्थ्यो नेपालीहरूको जमघटलाई सफल बनाउन मौसमले पनि साथ दिने निर्णय गरेको थियो।
काममा यसो ब्रेक भइहाल्यो कि म त नेपालीलाइनेन पढ्छु, तपाईँ पनि पढ्नुहोस् है।
नेपालीलाइनेन, फिनल्यान्डको नेपाली पत्रिका।
नेपालीलाइनेन, फिनल्यान्डको नेपाली पत्रिका, हाम्रो हामी सबैको, फिनल्यान्डमा बस्ने सब नेपालीको साझा चौतारी।